हाल पाइएन सर। अब एक्कासी हामीले अब बन्द हुँदैछ, 10 गतेबाट गाडी बन्द हुन्छ भन्दाखेरि हामी हिँड्यौँ सर। हिँड्दा हिँड्दै चाहिँ हामीले टाइमले पनि भ्याएन, सिधै बन्द भइहाल्यो। ढिलो भन्नाले पनि अब अलिकति पैसा पनि त्यस्तै कारणले अब विविध कारण अब पसलले ऊ पनि बन्द भयो सर, बैङ्कहरू पनि बन्द हुँदाखेरि पैसा पनि अलि मिलेन सर। त्यही भएर पनि अब हामीलाई चाहिँ अब त्यही अलपत्त पर्ने अब यही अवस्था भयो। के म अहिले यहाँ माछापुच्छ्रेमा बसिरहेको छु, माछा पोखरीमा, कैलाली पर्छ, टिकापुर।
माछा।
हामी यो त्यो लेबर मजदुरी गर्न आएको हो। यो मजदुरी चाहिँ दिनदिहाडी भन्ने काम हुन्छ। लगभग 40-41 जना छन्। कैलाली, कञ्चनपुर। अब हामीले अस्ति पनि त्यो बस पास भयो भनेर वडाबाट पास भएको हो।
ए
वडाबाट पास हुँदाखेरि हामीले त्यहाँ गएर पनि बसमा गएर 41 जना हामी त्यहाँ बस्यौँ। बसमा बसिसकेको, टिकट पनि लिइसकेको, लिँदा पनि अनि त्यहाँ पछि अब खै के कारण के के विधि अब ऊ भएको, अब पास वडाबाट पास भएको, त्यो पासलाई पनि उसले मान्यता नगरेर हामीलाई बसिसकेपछि 11 बजे बसबाट निकालेर पनि अब आज अलि 3 दिन भइसक्यो, 17 गतेको दिनमा को पास थियो। फेरि त्यहाँबाट अनि त्यो यो फौजीहरूले नै पुलिस र ट्राफिकहरू गएर अनि त्यहाँबाट अहिले तपाईँहरूको माथिबाट बन्द गरेर बन्द भइसकेको छ भनेर तपाईँको त्यहीँबाट नै उनीहरूलाई हामीलाई चाहिँ त्यहाँबाट बसबाट निकाल्न लगाएर हामीलाई अलपत्त त्यहाँबाट गएर हामी कोही माथि नुवाकोट कोही कहीँबाट त्यहाँ बस खुलेको छ पास भएको छ भने गाडीसँग कन्ट्याक्ट गरेर आएको।
हजुर
वडाको पासलाई पनि अब मान्यता तपाईँहरूको बन्द भइसक्यो, अब ठ्याप्प बन्द भइसक्यो भनेर 11 बजे हामीलाई त्यहाँबाट निकालिदियो। निकालेर अहिले चाहिँ हामी त्यो माछा पोखरी भन्ने एउटा अगाडिको ग्राउन्ड छ, त्यो ग्राउन्डमा बसिरहेको छौँ। पाल हालेर अहिले पाल अब त्यो ठेकदारले पाल दिएको छ, त्यो पाल हालेर पालमा बसिरहेको छौँ।
हजुर।
अब त्यस्तै छ अवस्था, खानाको टोइलेटको कुनै पनि सुविधा पनि छैन, अलपत्त नै परिरहेको छौँ।
ए दाइ, त्यहाँनिर के निवेदन दिने भन्छ, तपाईँले दिइसक्नुभयो?
छैन दिएर
दिएर आउनु, दिएर आउनु, तपाईँ जानु त।
आधा नुवाकोटको छ, आधा त्यहाँ ठाउँ ठाउँबाट हामी जम्मा भएर अनि एकमुष्ट भएर त्यो बसबाट हामीले कन्ट्याक्ट गरेर आएको।
हजुर। ए
पास वडाबाट पास भइसकेको थियो। पास भएर बिचमा चाहिँ हामीलाई 11 बजे नै हामीलाई पुलिसले नै लगाएर निकालिदिएको।
अहिले जिल्ला प्रशासन कार्यालयको सिडिओको सिफारिस चाहियो, अनि भए हुन्छ नत्र हुँदैन भन्ने
सिफारिस चाहियो भन्दाखेरि अहिले हामी यहाँसम्म पनि हिँडी हिँडी अब जहाँ पनि हामीलाई फौजीले रोकिरहेको थियो, हामीले उहाँहरूलाई समस्या तर्सायौँ।
अब होटलको हामी त्यो
यसरी हामी अलपत्त परेका छौँ सर। जिल्ला प्रशासन जान लाग्यौँ, हामी पास बनाउन जाँदाखेरि भन्दाखेरि उहाँले पनि हामीलाई सहयोग गर्नुभयो, छोडिदिनु भयो।
हामी त्यहीँबाट हामी सामाकोशी
त्यहाँबाट आएर अनि अहिले सामाकोशी दुनियाँ दुःख भुन्दा पत्ता लगाउँदै अहिले बल्ल अब यो निवेदन दिइरहेको छौँ।
सग्रपत हुँदै त्यहाँबाट हिँडेर आएको छ।
अब तै पनि हुने हो होइन, पत्तै छैन। खै।
के भन्नु?
जिनिस त्यहीबाट छुट्याएर दिएको छ, त्योभन्दा पछाडिको गरेर दिएको छैन। त्यहाँ अब कार्यक्रिया गर्न जाने मान्छेहरूलाई रोकावट गरेको छैन। उहाँहरूलाई हस्पिटलमा त्यता गएको भए त्यहाँको सर्टिफिकेट, नभए वडाबाट चाहिँ जानकारी त्यो कुनै लेटर प्याडहरूमा अथवा केही अथवा इमो मेसेन्जरमा फोटोहरू हाल्न लगाएर त्यस्तोहरूलाई पठाएको उनीहरूलाई दिएको छैन।
जस्तै यसको उचित समाधान त हुनु पर्यो, जस्तै यसको उचित समाधान अथवा वैकल्पिक वे चाहिँ कसरी चाहिँ, अथवा यो भएर भने चाहिँ यो चाहिँ हुन्छ, अथवा इमर्जेन्सी पऱ्यो भने त जान दिनु पर्यो, त्यसको विकल्प चाहिँ के राखिएको छ?
त्यसको लागि चाहिँ 100मा कल गरेर अब त्यस्तै औषधिहरू लिन जान आदि इत्यादिमा 100मा गाडी नम्बर गरेर यहाँदेखि यहाँसम्म औषधिको लागि भनेर गाडी नम्बर टिपाएर बकाइदा छोडिदिएको छ।
जस्तै यहाँनिर।
मेरो नाम चाहिँ कुलबहादुर कार्की हो। हाल यहाँ पुरानो बानेश्वर बस्दै आइराखेको छु र हिजो अचानक मेरो हजुरबा बित्नु भएको भएर म चाहिँ गाउँमा जाने क्रममा थिएँ। मेरो जिल्ला दोलखा पोहोटी वार्ड नम्बर 2 हो। मेरो हजुरबा बितेको हुनाले म गाउँमा जानको लागि गइरहेको थिएँ। बिचमा तपाईँको जगतीमा चेकपोस्टमा चाहिँ मलाई रोकेर फर्काएर पठाइयो र सिडिओबाट सिफारिस लिएर आएपछि मात्रै तपाईँलाई जान पाउँछ भनेर उक्त मैले मेरो गाउँबाट सिफारिस मान्छे डेट भएको सिफारिससहित गाउँबाट गाविसबाट जुन सिफारिस दिएको थियो त्यो पनि मैले देखाएँ र त्यसमा पनि कसैले पनि माथिल्लो पुलिस प्रशासनबाट कसैले पनि सुनवाई भएन र त्यसको कारणले म फर्केर सिडिओ आएँ। सिडिओ आएर बिहान तपाईँको निवेदन दिएँ। यहाँसम्म गर्दै हुन्थ्यो कि हाम्रो नेपाल गभर्मेन्टले, नेपाल सरकारले चाहिँ तपाईँको यति गर्दै हुन्थ्यो कि हामीलाई तपाईँको यो मान्छे फलानु डेटबाट फलानु ठाउँमा गइदिए सम्बन्धित निकाय अथवा सम्बन्धित चेकपोस्टमा गएर होइन यो ठाउँबाट यो ठाउँसम्म मान्छे चाहिँ फलानु मान्छे गइरहेछ, फलानु फलानु मान्छे भनेर रेकर्ड राखी उक्त हामीमा कुनै पनि यो कोरोना भाइरस जुन 19 छ त्यो चाहिँ तपाईँको त्यसले गर्दाखेरि हामी बिमारी भएर गएको अथवा नभएको, हामी चाहिँ गएर उहाँ सम्बन्धित ठाउँमा पुगेर बिमारी भएको त्यसमा रेकर्ड राखी सम्बन्धित निकायले केही गरिदिएदेखि हामीलाई पनि सहज हुन्थ्यो। हामी जस्ता हजारौँजना छन्, कसैको केही प्रब्लम भएको हुन्छ, त्यो प्रब्लमलाई सरकारले चाहिँ एउटा छुट्टै ठाउँमा राखिदिएर छुट्टै एउटा सोच बनाइदिएर हामी जस्तोलाई जसलाई जान चाहनेहरूलाई नेपाली नागरिक भएको हुनाले हामी त हाल काठमाडौँ बस्दै बसोबास गर्दै आएको हुनाले अब हाम्रो पहाडमा गाउँ छ, गाउँमा अब बाउ बिमारी होला, हजुरबाउ बिमारी होला, श्रीमती बिमारी होला, हामी त बालबच्चा छोडेर यहाँ कमाउन भनेर आएको हो नि, कमाउन भनेर आएको। उता अब यहाँ अचानक अचानक सटडाउन भएको हुनाले सटडाउनको क्रममा अब हामी चाहिँ गाउँ फर्कन चाहने अथवा कुनै प्रब्लम हुनेलाई उक्त उनीहरूलाई चाहिँ रेकर्ड राखी पठाइदियोस्।
लकडाउन भएको नाइटदेखि नै सुरुवात भएको, लकडाउन घोषणा भएको प्रक्रिया पहिले पहिले चाहिँ सर्वसाधारण सबैलाई बाँडिएको थियो अति आवश्यक भनेर। 3 दिन वितरण भइसकेपछि त्योभन्दा पछाडि रोडमा चाहिँ धेरै गाडीहरू उडे। त्यस पछाडि आम नागरिकहरू प्रत्येक बढी घुमफिरलाई चाहिँ हिँड्ने भएकोले गर्दाखेरि अहिले एकदमै कन्ट्रोल छ। त्यो चाहिँ उही यस्तै अब अदालतहरू यस्तै होइन, अब जुन छन् नि अति आवश्यकीय हेरेर मात्रै छैन, त्यो काजक्रिया गर्न जाने मान्छेहरूलाई अड्काएको छैन, अन्य प्रयोजनका लागि युज भएको छैन।
व्यक्तिलाई चाहिँ नदिने। हजुर
जुन पहिलेको त्यो सेतो पासमा चाहिँ अहिले नेपाल पुलिस नै झुकिएको छ, पास देखाउँछ, त्यसले गर्दाखेरि रोडमा चाहिँ सवारी चाप बढी बाक्लो भएको हो।
हजुर। जुन त्यो सेतो पास भन्नाले यो हजुर, त्यो चाहिँ सिडिओ अफिसबाटै दिएको हो पास हो
त्यो 17 गतेसम्मको छ हो, त्यो पहिला दिएको हो। अहिले चाहिँ गृह मन्त्रालयबाट जारी भएर आएको छ यो पासहरू, यसरी सिरियल नम्बर यसरी राखेको छ।
सर?
एक्ज्याक्टली फिक्स छैनन् सर।
हजुर। अनि निवेदकहरू चाहिँ कति आइरहेका छन् करिब करिब?
अब प्राय गरी निवेदन त दिनमा 3000, 4000, 5000सम्म छ।
बोतलहरू यताउति गर्ने हुन्छ नि, जस्तै ज्या गरेर मजदुरी गरेर बस्ने मान्छेहरू छ।
हजुर हजुर
6, 15, 16 जना यस्तो भयो। गएर उता वडा कार्यालयमा एउटा सिफारिस गराएँ, यो सिफारिस, अनि यो सिफारिस गराएर अनि त्यो यही सिफारिस हेराएर अनि यो सिफारिस हेराएर जुन ठाउँमा रोक्यो अनि यो सिफारिस हेराएर म सिडिओ अफिस जान्छु भनेर पास लिन गाउँहरूले सहयोग गर्नुको लागि गाउँको मान्छेहरू चाहिँ यहाँ भोकले पनि उहाँहरूलाई गाह्रो, रासन सकिरहेको छ, गएपछि अब केही पाउँदैन भन्ने।
हजुर हजुर
हजुर, म बिहान 10 बजे पनि आएको थियो, अनि 10 बजे आएर 12 बजे गएँ यहाँबाट, 12-1 बजेतिर, अनि फेरि त्यहाँ सिफारिस गरेर अहिले बुझाउनु खोज्दा त्यहाँको मान्छे भित्रको मान्छे आफै आउँछ भनेर भन्छ, केही बनेको छैन, कुर्दै गर्नु भनेर भन्दै हुनुहुन्छ।
हजुर हजुर
तर कबारमा काम गर्छ उहाँहरूले आएर एकदम अब हुन्छ नि, सबै मान्छेलाई जिनजान हुँदैन, सबैजनालाई यस्तो सम्बन्ध थाहा हुँदैन यस्तो कुराहरू।
हजुर।
अनि के हो के हो यो देशको परिस्थिति थाहा हुँदैन कि।
अनि
अब मान्छेले भन्छ एक्लै बस्नु, खाना पुग्दैन।
हुसैन नाम छ। यहाँ प्रेस में काम करे, पेंटिंग प्रेस में, ये काले पुल में। यहाँ घर जाओ, अभी 8 रोज से ऐसे ही भूख में, अभी भूख में मरेगा इधर। अभी पेपर लेके जाए साहब, अभी उधर से लाता ही नहीं, अभी सब ऐसा ही पेपर लेके जाए साहब, आदमी लोग ऐसे ही चुतिया बना रहे हैं वो लोग।
कति?
पेपर तो नया आना चाहिए ना, अरे दो तीन पीस लेके आना चाहिए ना, वही पेपर लाए बस इधर से लेके जा रहा है, अंदर से तो आना चाहिए ना। इधर धूप में आदमी लोग मर रहे हैं, इधर नहीं होगा तो बोल दो नहीं बन रहा, पेपर क्यों ले रहा आदमी लोग को। 3 रोज से इधर हम लोग को लेके पेपर इधर धूप में बैठा था, 3 रोज हो गया इधर।
कति बजे आउनुभयो यहाँ?
सुबह 10 बजे आए।
10 बजे आया सुबह, भोली बोलता है सुबह आओ, फिर कल सुबह भोली आओ, नहीं होगा तो बोलो नहीं होना चाहिए। 18 जन जो विराटनगर घर चो, वो क्या देगा सरकार?
ना सर,
वो बोलो बैठो, काम नहीं है अभी, सेट देगा तभी ना।
बोलने से कुछ नहीं होता, देना भी पड़ता है ना। सरकार तो बोल देगा मैं ये दूंगा वो दूंगा, लेकिन कुछ तो करना पड़ेगा ना। मरने के बाद सरकार देगा फायदा क्या?
इधर अगर बोलेगा जो अभी चलो नहीं हो रहा पेपर, तो आदमी लोग को क्यों पेपर ले रहा है? खाली इधर आदमी लोग को वो बोलता है हाँ संतुष्ट दे रहे हैं आदमी लोग को, नहीं होगा तो बोलो मत दो, नहीं बनेगा।
हम लोग यहीं पे बैठे रहे।